नेपालमा महिला हुनु भनेको अवसर हो कि चुनौती? छोरी भएर जन्मनु संभावना कि संकुचन? अन्तराष्ट्रिय महिला दिवसको आसपासमा आजको साझा सवालमा हामी नेपाली समाजमा महिलाको समसामयिक विषयवस्तुमाथि छलफल गर्दैछौँ। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। जति दाजुभाइ सक्षम छन् त्यति नै दिदीबहिनी पनि सक्षम कसरी बनाउन सकिएला? आज साझा सवालमा हामी लैङ्गिक सवालमा छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ संविधान सभाका उपाध्यक्ष एवं एमाओवादी नेता ओनसरी घर्ती, सबभन्दा नजिकमा हुनुहुन्छ। त्यसपछि एमाले नेता एवं ऊर्जा मन्त्री राधा ज्ञवाली बीचमा हुनुहुन्छ र बायाँपट्टिको सबभन्दा छेउमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभागको जेन्डर स्टडिज लैङ्गिक अध्ययन विषय अध्यापन गराउनुहुने युवराज लुइटेल। अनि आजको यो छलफलमा राजधानीमा तयार हुँदै गरेको यो कार्यक्रममा करिब 80 जना सहभागी हुनुहुन्छ। अलि धेरै मैले आज दिदीबहिनीहरूको सहभागिता देखेको छु। छलफल पनि आज हामी महिलाकै सवालमा गर्दैछौँ। कुराकानीको सुरुवात चाहिँ संविधान सभाको उपाध्यक्ष ओनसरी घर्तीज्यू तपाईँबाट गरौँ। मेरो एकजना छोरी छ, म एउटा छोरीको बाबु हुँ।
हजुर,
कहिलेकाहीँ मैले मेरो छोरीलाई हेरेँ भने के होला जस्तो लाग्छ, तपाईँलाई चाहिँ के हो जस्तो लाग्छ? महिला हुनु भनेको नेपाली समाजमा के हो, अवसर हो कि चुनौती होला
छोरा या छोरी भनौँ, जे भएर जन्मिए पनि हामी चाहिँ मानवै जन्मिने हो। हुनुपर्ने अनुभूति त यस्तो हो। तर आज चाहिँ छोरी भएर जन्मियो भने समाजले चाहिँ जे प्रकारको व्यवहार गर्छ त्यो चाहिँ विभेदपूर्ण छ। आज छोरी भएर जन्मिनु हिजोको छोरीभन्दा त पक्कै भाग्यमानी हो। पक्कै उसले चाहिँ धेरै अवसरहरू पाउन सक्छ। तर उसले चाहिँ जन्मिने बित्तिकै आज पनि सङ्घर्ष लिएर जन्मिनुपर्छ।
छोराको तुलनामा?
हजुर।
ऊर्जा मन्त्री राधा ज्ञवालीज्यू, तपाईँको जीवनको यो भोगाईले महिला हुनु नेपालमा के रहेछ, सम्भावना कि संकुचन?
हजुर, यो मैले सङ्कुचन भन्दा पनि अहिले सम्भावना बढी देखेँ, किनभने निश्चित रूपले हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिक परिवेशले महिलाहरूलाई समान मानवको रूपमा स्वीकार गरेको थिएन। तर हामी मानवभित्रको पनि विशेष मानव हौँ, किनभने हामीलाई प्रकृतिले विशेष दायित्व दिएको छ, मातृत्वको जिम्मेवारी पनि। 10 महिना कोखमा बच्चा राख्ने, जन्माउने, काखको न्यानो ताप र दुध चुसाएर हुर्काउने बढाउने यो दायित्व प्रकृतिले महिला मानवलाई दिएको हुनाले प्रकृतिबाट प्राप्त गरेको यो उपहार हो। हामी मानव मात्र होइनौँ, हामी मानवभित्रको पनि आमा मानव हौँ, विशेष मानव।
युवराज लुइटेलज्यू, उपाध्यक्षज्यूले भन्नुभयो अलि सङ्घर्ष हो कि महिला हुनु, मन्त्रीज्यूको धारणा थियो यो त उपहार हो, सम्भावना हो। तपाईँलाई चाहिँ के लाग्छ,
मेरो जीवनको भोगाइमा र अहिलेसम्म मैले महिलालाई हेर्दाखेरि, मेरो पनि दुईटा छोरी छन्, त्यो छोरीहरू हेर्दाखेरि र त्यस्तै छोरीहरू अरू समाजमा हेर्दाखेरि पर्याप्त चुनौतीहरूको बावजुद पनि महिला हुनु भनेको सम्भावना नै हो। पर्याप्त चुनौतीहरू छन्, त्यसलाई स्वीकार गर्दै सम्भावना नै बढी देख्छु म।
नेपाली समाजमा पनि कि संसारको अरू विकसित देशमा मात्रै?
नेपाली समाजमा पनि।
त्यसमा फेरि म एकछिन सहभागीकोमा जान्छु। तपाईँलाई पनि त्यही प्रश्न, महिला हुनु भनेको के रहेछ नेपाली समाजमा, कसैले भनिदिनुहोस् न, के लाग्छ तपाईँहरूलाई आफ्नो अनुभव र आफ्नो भोगाईले चाहिँ?
मेरो नाम मनी लामा, म नेपाल महिला एकता समाजमा आबद्ध छु। छोरी भएर जन्मिनु चाहिँ एकदम गर्व ठान्छु अहिलेको अवस्थामा होइन, र पहिलाको तुलनामा हेर्दा त साह्रै नै गाह्रो र अप्ठ्यारो छ। र अहिलेको तुलनामा चाहिँ यसो बुझ्दाखेरि अब अहिले आएको जन्मिने छोरीहरू चाहिँ एकदम भाग्यमानी जस्तो लाग्छ, किनकि एकदम
पुरुषभन्दा पनि कि पहिलाको महिला, पहिलाको छोरीको तुलनामा?
पुरुष हेरेर पनि र अथवा पहिलाको तुलनामा महिलाको स्थिति हेरेर एउटा महिलाले आफ्नो घरभित्रको दायित्व पुरा गरेर होइन, के हो त आफ्नो भूमिका, छोरा हेरेर छोरी हेरेर, श्रीमान पनि अफिस जान्छ, श्रीमती पनि घरबाट बाहिर निस्किनु छ भने त्यो सबै व्यवस्थालाई मिलाएर कुनै पनि समाजमा भिजेर अथवा स्वयंसेविका हुन्छ कि अथवा कुनै सामाजिक कार्यमा लगनशीलता देखाएर हुन्छ कि होइन, हिँड्ने एउटा महिला चाहिँ मलाई एकदम महत्त्वपूर्ण भूमिका हुन्छ महिलामा।
अनि त्यो सँगसँगै अर्को चाहिँ एउटा महिला त्यो घरमा जिम्मेवारी छैन, अलिकति खुट्टा लरतर मात्रै गर्छ भने त्यो पुरुष एउटा जिउँदो लास भएर बाँचिरहेको अवस्था चाहिँ मैले प्रत्यक्ष रूपमा देखिरहेको छु कि। त्यो भएर मलाई महिला भएर जन्मिनु चाहिँ एकदम ठुलो भूमिका लाग्छ।
हस्, धन्यवाद। म अर्को सहभागीको पनि लिन्छु।
हरिभक्त सिग्देल, मन्नीखटारबाट। महिला हुनु ऊर्जा मन्त्रीज्यूले भने जस्तै विशेष उपहार हो, प्रकृति प्रदत्त। र मेरो पनि तिनवटा छोरीहरू छन्, सबै शिक्षित छन् र समाजमा पुरुषभन्दा सम्मानित ठाउँमा छन्। त्यो मलाई गौरव लाग्छ। यदि हामीले महिलालाई उचित सम्मान दिन सक्यौँ भने प्रत्येक मान्छे हामी आमाका सन्तान हौँ र आमाको गरिमामय स्थान कुनै पनि पुरुषले पाउन सक्दैन। त्यसले गर्दा महिला हुनु अवसर हो, चुनौतीको बावजुद अघि बढ्नु नै अवसरको सदुपयोग हो। यसलाई हामीले सही रूपमा स्वीकार्नुपर्छ र यो सौभाग्य हो।
हस् हस्, धन्यवाद हरिभक्त सिग्देलज्यू।
नमस्ते, म अन्जु श्रेष्ठ, ललितपुर नखीपोटबाट। मेरो प्रश्न यो छ कि यो जुन सार्वजनिक गाडीमा महिला आरक्षण सिट भनेर जुन लागू गरिएको छ नि, त्यो चाहिँ व्यवहारमा लागू भएको छैन। त्यसको लागि चाहिँ कुन पक्ष सक्रिय हुनुपर्छ जस्तो लाग्छ?
हस्, तपाईँको चाहिँ जिज्ञासा आयो। मन्त्रीज्यूबाट जवाफ पनि लिइहालौँ कि?
यो लागू नहुनुको कारण भनेको महिलाको विषयलाई अहिले पनि सम्बन्धित सबै निकायले व्यवस्था गर्दै आएका छन्। जहाँ नीति बनाइन्छ, कार्यक्रम बनाइन्छ, त्यसलाई कार्यान्वयन गर्नै पर्छ। कार्यान्वयन नगर्ने पहिलो जिम्मेवार त्यो निकाय जसले यो नीति बनाए त्यो नै जिम्मेवार हो राज्यको तर्फबाट। र अर्को जिम्मेवारी भनेको हाम्रो जागरुकता, अधिकार प्राप्ति गर्ने जुन हामी महिलाहरू हौँ, हाम्रा लागि निर्धारण गरिएका व्यवस्थाहरू किन कार्यान्वयन भएनन् भनेर यसका लागि जागरुकताका साथ आफ्ना अधिकार प्राप्तिका लागि अगाडि बढ्नुपर्ने त्यो हामी महिलाहरूको पनि काम हो भन्ने म ठान्दछु।
सुरुमा तपाईँले महिला हुनु भनेको अझ एउटा उपहार हो र विशेष मानव हो पनि भनेर भन्नुभयो, तर त्यति हुँदाहुँदै पनि धेरै मानिसहरूले भन्छन् पुरुषभन्दा महिला कम अवसर पाउँछन्, उनीहरूले क्षमताका हिसाबले कम सक्षम पो छन् कि भनेर धेरैले त्यस्तो धारणा बनाउँछन् भनेर मानिसहरूले भन्छन्।
हो, बिल्कुल।
किन त्यस्तो धारणा बनेको होला नेपाली समाजमा?
मातृत्वको जिम्मेवारी ग्रहण गर्दा केही अप्ठ्यारो हुन्छ हामीलाई, सुत्केरी भएर हामी बस्नुपर्छ। यो अवस्थाले गर्दाखेरि हामीलाई बिस्तारै बिस्तारै के गरियो त, पेल्दै पेल्दै लगेर हाम्रा सबै अधिकारहरू कटौती गर्दै हामी स्वयं के बनाइयौँ त, पुरुषका सम्पत्ति, व्यक्तिगत सम्पत्तिका रूपमा हामीलाई परिणत गरियो। यसर्थ अब हामीले के चाहेको हो भने महिला र पुरुषको समानता नै चाहेको, महिला र पुरुषको समान सहभागिता।
हस् मन्त्रीज्यू, यही प्रसङ्गमा म एकजना सहभागीको प्रश्न लिन्छु, त्यसपछि फेरि जवाफमा आउँछु है त।
नमस्कार, मेरो नाम विनोद थापा, म लमजुङ सिम्पानी 8बाट। मेरो प्रश्न चाहिँ युवराजज्यू समक्ष छ। हाम्रो समाजमा कस्तो चलन छ भने छोरा पाउँदा चाहिँ नि भोज भतेर गरेर रमाइलो गर्ने, छोरी पाउँदा चाहिँ नाक खुम्च्याउने चलन छ। यस्तो समाजमा छोरा र छोरीको भूमिका उत्तिकै बराबर तथा महत्त्व पनि बराबर गराउनको लागि हाम्रो सामाजिक संरचनाको कुन कुन पक्षहरूलाई परिवर्तन गर्ने आवश्यक देख्नुहुन्छ?
मेरो विचारमा जुन समयमा हामी छोरीहरूलाई पनि घरबाट बाहिर जाने ढोका खोलिदिन्छौँ, स्वीकृति दिन्छौँ, त्यसलाई समाजले सामान्य रूपमा ग्रहण गर्न थाल्छ, आमा बुवाहरूले सामान्य रूपमा ग्रहण गर्न थाल्नुहुन्छ, त्यो दिनदेखि समाजमा छोरा र छोरीको समान हैसियत बन्ने सम्भावना देख्छु। त्यसको अर्थ बाहिर आउनु भनेको के हो? बाहिर आउनु भनेको शैक्षिक अवसरहरूमा जानु हो, बाहिर आउनु भनेको जागिर खाने हो, स्वतन्त्र व्यवसाय गर्ने हो, आर्थिक उत्पादनको क्षेत्रसँग जोडिने हो, राजनीतिक सहभागिता जनाउने हो, राजनीतिमा पनि जाने हो, भनेको चार दिवारबाट बाहिर आउने हो। सबभन्दा महिला र पुरुषको मेन मुख्य समस्या कहाँनिर छ भन्दाखेरि महिलाहरू चार दिवारभित्र कैद हुन्छन् करिब करिब, र पुरुषहरू चाहिँ बाहिर आएर चलखेल गरिरहेका हुन्छन्। जुन दिन छोरीहरू पनि समान अवसर पाउँछन् त्यतिखेर यो सोच पनि परिवर्तन हुन्छ र छोरा र छोरी बिचको विभेद पनि परिवर्तन हुन्छ भन्ने ठान्छु म अहिलेको लागि।
अब त्यसमा म एकैछिन अन्सारी घर्तीज्यू तपाईँ कहाँ आउँछु। तपाईँ अघिल्लो संविधान सभामा सभासद हुनुहुन्थ्यो, मन्त्री पनि बन्नुभयो। छोरा र छोरीलाई सम्पत्तिमाथि बराबर अधिकार हुनुपर्ने कानुन अब आउनुपर्छ, संविधान नै त्यस्तो लेखिनुपर्छ भनेर तपाईँले प्रस्ताव पनि त्यतिखेर गर्नुभएको थियो होइन त?
हजुर।
त्यो सम्पत्तिमा छोरा र छोरीको बराबर हक रह्यो भने समाजले हेर्ने छोरा जस्तो हो छोरी त्यस्तै हो, अथवा छोरी जस्तो हो छोरा पनि त्यस्तै हो भन्ने धारणा बन्छ त?
होइन, यहाँ तिन चारवटा कुराहरूमा आज हामीले चाहिँ विशेष पहल गर्नुपर्ने जरुरी छ। पहिलो कुरा त राज्यमा बन्न थालेको अहिलेको मूल कानुन संविधान, यसमा छोरा र छोरी बराबरी हुन् भन्ने उल्लेख हुनु पर्यो। दोस्रो कुरा चाहिँ समाजमा परिवर्तन आउनु पर्यो। कानुनमा लेखियो अर्थात् संविधानमा लेखियो भन्दैमा यो परिवर्तन हुन्न। त्यसैले सामाजिक जागरणको लागि त्यो चेतना फैलाउनु पर्यो।
त्यो जागरण कसले ल्याउने?
सबै सबै निकायहरूले सबैभन्दा पहिले पहल कदमी त राज्य निकायले नै लिनु पर्यो। त्यसपछि समाजमा चेतना फैलाउने महिला अधिकार कर्मीहरू आज प्रशस्तै हुनुहुन्छ। एवं प्रकारले महिला मैत्री समाज मन पराउने धेरै धेरै पुरुष साथीहरू पनि हुनुहुन्छ, राजनीतिक दलहरू हुनुहुन्छ। यी सबै सबैले समाजमा चाहिँ एउटा जागरण ल्याउनु पर्यो। यति मात्रै होइन, मेरो धारणा के छ भने जब नीति बन्छ, नीति बनिसकेपछि त्यो व्यवहारिक रूपमा लागू हुनुपर्छ। यदि लागू भएन भनेपछि राज्यको निकायले चाहिँ त्यसलाई दण्ड जरिमाना अर्थात् सजाय दिने व्यवस्था पनि कडा रूपले कार्यान्वयन गर्नुपर्छ। होइन भनेपछि यो समानता आउँदैन।
अहिले चाहिँ धेरैले सम्पत्तिमाथिको अधिकार जुन पुरुषसँग हुन्छ महिलासँग त्यो नहुनु वा त्योसम्म नपुग्नु चाहिँ ठुलो अवरोध हो, बाधक हो भनेर भन्छन्, त्यो हो?
होइन, स्वाभाविक रूपमा हो। आज म तपाईँलाई एउटा उदाहरण दिन्छु। मानव एकजना महिला जसले चाहिँ अब उसँग बच्चा हुन्छ र श्रीमानले उसलाई साह्रै अन्याय गर्यो, उसले चाहिँ आजै श्रीमानसँग सम्बन्ध विच्छेद गर्न चाहन्छ, तर उसले चाहिँ अब उसँग रहेको बच्चाहरू लिएर कहाँ जाने? विकल्प छैन आज नेपाली महिलाहरूसँग। त्यसैले उसले चाहिँ आफ्नो श्रीमानले जे
त्यो त कानुनी हिसाबले बराबर हो भन्ने भएपछि त श्रीमानको सम्पत्ति जति हो, जागिर जति हो, आधा हिस्सा त त्यो श्रीमतीले पाउँछिन् नि।
हजुर त्यसो हुँदाखेरि के एक्लै उसले चाहिँ बाँच्न सक्ने आजको हाम्रो समाजको आधार चाहिँ बनिसकेको छ त? मैले उल्टो क्वेसन गर्छु, छैन त्यो। किनभने आज एक्लो महिला भन्ने बित्तिकै समाजले हेप्ने, त्यसपछि उसले चाहिँ चाहने बित्तिकै तुरुन्तै उसले जागिर पाउने, रोजगार पाउने, उसको नानीहरू हेर्ने, यस्तो किसिमको वातावरण हाम्रो समाजमा बनिसकेको छैन। त्यसैले बाध्य भएर उसले चाहिँ आफ्नो श्रीमानको त्यस्तो किसिमको नराम्रा गतिविधिहरू पनि सहेर बस्न पर्ने हुन्छ। र कतिपय त तपाईँले हेर्नुहोस्, हिंसाको धेरै कुराहरू बाहिर आउँदैन। किन आउँदैन? के महिलाले त्यो चाहिँ पीडा महसुस नगरेर हो त? होइन। त्यसैले मलाई के लाग्छ भनेपछि आज पैतृक सम्पत्तिमा समान अधिकार यो समाजमा जरुरी छ। जति होला दाइ भाइले जति पाउँछन् अधिकारको कुरा, त्यो चाहिँ उसले पाउनुपर्छ। उसले सुरुदेखि नै आफ्नो आधार बनाउनुपर्छ। उसले 20 वर्षको उमेरमा, 25 वर्षको उमेरमा बिहे गरिसकेपछि बल्ल श्रीमानको सम्पत्तिमा आधा हक लाग्नु भनेको त धेरै ठुलो अन्याय हो नि। त्यसैले गर्दाखेरि हामीले बुवाको सम्पत्ति अर्थात् आफ्नो बाबुबाजेले कमाएको पैतृक सम्पत्तिमा हामी सक्षम भए छोरा या छोरी कसैले दाबी गर्नु त हुँदैन थियो। तर हाम्रो समाज यस्तो छ कि हामीले आज पैतृक सम्पत्तिमा दाबी गरेनौँ भनेपछि हामी पुरुष सरह छोरा सरह समान हुने हाम्रो सामाजिक बनोट छैन।
भनेपछि मन्त्री राधा ज्ञवालीज्यू, कसरी चाहिँ त्यस भए त्यो पैतृक सम्पत्तिको जुन अधिकार छ पुरुष बराबर महिलालाई पनि छ भनेर बनाउने के गर्ने त अब?
हजुर, यहाँको प्रश्नलाई मलाई कस्तो लाग्यो भने महिलाहरूका खुट्टा बाँधिएका छन्, हातमा चाहिँ हतकडी लगाइएका छन्, आँखामा शिक्षा नदिएर पट्टी बाँधिएको छ, मुखमा चाहिँ नि पट्टी बाँधिएको चाहिँ कुन चाहिँ ठिक हो त, कुन चाहिँ खोल्दा ठिक हुन्छ भने जस्तो कुन चाहिँ एउटा भाग चाहिँ नै अन्त गऱ्यो भने ठिक हुन्छ भन्ने कुरा। आर्थिक, सामाजिक, सांस्कृतिक जुन संरचना छ, यो संरचना भनेको नेपाली महिलाहरूले आर्थिक ढङ्गले महिलाहरूले के पाउनुपर्छ? सम्पत्तिमा समान अधिकार, राजनीतिक रूपले समान सहभागिता, 50% समानुपातिक, समावेशी, अर्थपूर्ण सहभागिता।
50% त्यो भनेको जनसङ्ख्याको आधारमा।
अर्थपूर्ण भनेको हामी अब सभासद मात्र होइन, हामी सभामुख उपसभामुख हुन पाउनु पर्यो, हामी मन्त्री मात्र होइन, अब प्रधानमन्त्री बन्न पाउनु पर्यो, अब हामी राष्ट्रपति र उपराष्ट्रपति पनि बन्न पाउनु पर्यो। राजनीतिक रूपले हाम्रो सबै ठाउँमा समान सहभागिता हुनु पर्यो। अब सांस्कृतिक ढङ्गले यहाँले अहिले भन्नुभयो
अनि राष्ट्रपति, उपराष्ट्रपति वा प्रधानमन्त्री, उपप्रधानमन्त्री जो जो महिला बन्छन् उनको मात्रै विकास हुने र बाँकी कुनै पनि महिलाको केही नहुने होला नि त
होइन होइन, मेरो हामीले आर्थिक अधिकारले मात्रै हामीलाई पुग्दैन, राजनीतिक अधिकार चाहियो।
अरू ठाउँमा पनि।
घरबाट बाहिर निस्किने छोरा र छोरी के जन्माउने, त्यो हामी जन्माउने मान्छेले भन्ने हो, अरूले भन्ने होइन। छोरा जन्माउन नसकेको आमाहरूले आँसुको पीडामा जिन्दगी बितेको छ नि त।
के जन्माउने, कति जन्माउने, त्यो नेपाली जन्माउने कि नजन्माउने, त्यो पनि महिलाहरूको अधिकार हो। यसर्थ सामाजिक अधिकार, सांस्कृतिक अधिकार। अहिलेसम्म हाम्रो मेरै आमाले मेरो बुवाको खुट्टा धोएर साँझ 4 बजेसम्म बुवा कतैबाट आउनु भएन भने पानी नखाएर बस्नुहुन्थ्यो र खुट्टाको पानी खाएर बल्ल चिया पानी खानुहुन्थ्यो। आज मेरो घरकै एउटा परिवारको मेरो भदा बुहारी दुईजनाले सँगै काम गर्छन्, सबै कुरा सँगै हिसाबले जान्छन्। मलाई गर्व लाग्छ मेरो त्यो परिवार हो जहाँ मेरो आमाको स्थिति। अर्थात् हामीले सामाजिक अधिकार पनि पाउनु पर्यो, सांस्कृतिक अधिकार पनि पाउनु पर्यो, सबै अधिकारका हामी के हौँ त अधिकारी।
हस्, अब म फेरि सहभागीकोमा जान्छु है त मन्त्रीज्यू। तपाईँहरूको जिज्ञासा केही छैन भने म यहाँनिर लिन्छु नि। यति धेरै हात उठेको छ, म यहाँ बिचमा दोस्रो लहरमा रातो स्वेटर लाउने हो, तपाईँ कहाँ आउँछु है?
अनुराधा शर्मा, पेसाले इन्जिनियर। म ऊर्जा मन्त्रीज्यूलाई यहाँको मन्त्रालयमा यहाँका निजी सचिव, स्वकीय सचिव, ड्राइभर, अब सबै महिला सक्षम भएको अवस्थामा अब यहाँको मन्त्रालयमा हामी महिलामय मन्त्रालय देख्न पाउँछौँ कि पाउँदैनौँ? किनभने हामी सक्षम छौँ। धन्यवाद।
ल, म जवाफ लिइहाल्छु है।
मैले यहाँलाई जानकारी दिउँ, मेरो मन्त्रालय अन्तर्गत ऊर्जा आयोग पनि छ। अहिले ऊर्जा आयोगमा साइन्टिस्टहरू बस्नुहुन्छ, राम्रो वैज्ञानिकहरू, र त्यो वैज्ञानिक बहिनीहरू हुनुहुन्थ्यो।
वैज्ञानिकहरू,
मैले उहाँहरूको उपस्थिति देखेर मलाई खुसी लाग्यो। र अब मन्त्रालयमा सङ्ख्यामा अहिले कम छ महिलाहरूको सङ्ख्या, तर अहिले पनि हामीले देखिरहेका छौँ करिबन 13% यो महिला कर्मचारीहरू हुनुहुन्छ अरू सबै क्षेत्रमा। र हामीले ऊर्जा मन्त्रालय मात्रै होइन, 26वटै मन्त्रालयमा अब महिलाहरूको अनिवार्य 33% हुनुपर्छ भनेर हाम्रो गर्छु, म गर्छु।
सुरुवात तपाईँकोबाट गर्न चाहिँ के गर्नुहुन्छ?
किनभने मैले घरको स्वकीय सचिवालय छ मेरो घरमा, मैले त्यहाँबाट सुरु गरिसकेँ। अहिले मेरो सचिवालयमा 2 जना पुरुष, 4 जना महिलाहरू हुनुहुन्छ।
हस्, अब म यहाँ यतापट्टि अगाडि हात उठाउनु भएको थियो
हेर्नुहोस्, घरको सचिवालयमा।
नमस्कार, मेरो नाम शर्मिला परियार, कपनमा बस्छु। मेरो प्रश्न चाहिँ हाम्रो समाजशास्त्री हुनुहुन्छ, उहाँ अध्यापन गराउँदै हुनुहुन्छ युवराज सरलाई होइन।
युवराज लुइटेलज्यूलाई।
समाजशास्त्रसँग यता संस्कृति जोडिएको हुनाले अलिकति संस्कृतिको कुरा गर्न चाहन्छु म चाहिँ यहाँनिर। संस्कृतिले पनि नेपाली महिलाहरूलाई दबाइरहेछ क्या। परिवर्तित नेपाली समाजमा हाम्रो नेपालका संस्कारहरूलाई चाहिँ कतिको परिवर्तन गर्न सकिन्छ होइन, यो विषयमा चाहिँ प्रश्न पारिदिनु भयो।
हस्, जवाफ लिइहालौँ।
जस्तो भनौँ न, तराईतिर गयो भने घुँघट प्रथा छ एउटा उदाहरण। भनेको छोरीहरूले घरको ढोकाबाट बाहिर निस्किनु हुँदैन, कुनै बाहिरको पुरुषसँग बोल्नु नै हुँदैन, मुख देखाउनु नै हुँदैन, मुख छोपेर बस्नुपर्छ भन्ने कुरा छ। पश्चिम नेपालतिर अछाम दैलेखतिर गयौँ भने एकदमै प्रचलनमा आइरहेको छाउपडी प्रथा छ अहिले होइन। हरेक महिना 5 दिन, 7 दिन, 9 दिनसम्म पनि पाएको छौँ। गाईको गोठको छेउमा बस्नुपर्ने त्यो स्थिति पनि छ होइन। लगायतका अरू धेरै समस्याहरू छन्। त्यो चाहिँ
एकैछिन छोटोमा राखिदिनुहोस् है।
अब छोरीलाई विवाह गरेर पठाउँदाखेरि बुवाले अथवा हजुरबुवाले चाहिँ जसले कन्यादान दिनुहुन्छ उहाँले चाहिँ कपाल खौरिएर होइन, मतलब हुन्छ नि एउटा कोहीको देहान्त भएको जस्तै टाइपले महिलालाई अब मेरो छोरी चाहिँ आजदेखि मेरो कुलबाट गई, मेरो छोरी आजदेखि अब मेरो कुलको होइन भन्ने टाइपले उनीहरूलाई बिदाई गरिएको हुन्छ नि त। त्यो पनि त एउटा संस्कारले थिचोमिचो गरेकै दबाएकै कुरा त हो नि होइन र? यसलाई संस्कारलाई परिवर्तन गर्न सकिन्छ कि सकिँदैन?
परिवर्तन गर्न सकिन्छ, तर त्यस्ता संस्कारहरूले परिवर्तन गर्नलाई अलि लामो समय लाग्छ र समाजले अलि बढी सक्रिय रूपमा लागू पर्ने हुन्छ। त्यसमा धेरै ध्यान दिएन भने ती संस्कारहरू कालान्तरसम्म रहिरहने सम्भावना चाहिँ हुन्छ। सबभन्दा पछिल्लो समयमा परिवर्तन हुने भनेकै कुसंस्कारहरू हो।
हजुर, म विमला अमात्य हुँ। शब्दलाई पनि अलिकति मिलाउनु पर्यो। कन्यादान भन्ने चिज चाहिँ भएन, कन्या भनेको वस्तु होइन, त्यसकारण कन्यादानको शब्द नै हटाइदिनु पर्यो।
त्यो ठिक हो।
उहाँको जवाफ त म एकैछिन लिन्छु।
हजुर,
तपाईँलाई लागेको चाहिँ कसले हटाउने होला, त्यो कसरी हट्छ होला जस्तो लाग्छ?
समाजले हो कि या राज्यले हो? राज्यले त खालि नीति मात्रै बनाउँछ, कार्यान्वयन गर्ने त कार्यान्वयनको सफलता हामीले पाएको नै अलिकति थाहा पाउँदैन है। त्यसकारण यो सामाजिक नै हो मलाई जहाँसम्म लाग्छ।
एकैछिन त्यसमा अब तपाईँहरू जस्तो अध्यापकहरूले यो लेख्ने, पढ्ने, अध्ययन अनुसन्धान गर्नेले हो कि अथवा नीति बनाउनेले होला कि नीति कार्यान्वयन गर्नेले के होला?
त्यो कन्यादान शब्दमै हामीले चाहिँ विरोध गर्नुपर्ने हुन्छ, किनभने कन्यालाई दान दिने भने जस्तो थाल दिया दान दिया जस्तो वस्तु चाहिँ छोरी त होइन नि, होइन। त्यसकारण तर प्रश्न रह्यो त्यो भाषा कसरी परिवर्तन गर्ने, त्यसमा सबैको सहभागिता रहन्छ। सबभन्दा प्रमुख योगदान मेरो विचारमा मिडिया सेक्टरले पत्रकारिता जगतले गर्न सक्छ, अर्को हामी प्राध्यापन गर्नेहरूले पनि गर्न सक्छौँ, नीति निर्माताहरूले पनि गर्न सक्नुहुन्छ। हरेक तहमा हामीले आफ्नो व्यवहार, आफ्नो शब्दावलीलाई परिवर्तन गर्ने कुरा पनि हो र त्यो परिवर्तन ल्याउने क्रममा सोचमा परिवर्तन ल्याउने कुरा पनि हो। त्यस कारणले समयको अन्तरमा सबैले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, म सहभागी प्रश्न लिन्छु है त। त्यसो भए यहाँनिर
मेरो नाम यशोदा घिमिरे, म धापासी गाविस वार्ड नम्बर 7 मा बस्छु र साथसाथै म धापासी हेल्थ पोस्टको अनमी पनि हो। र यस्तोमा चाहिँ धेरै हिंसाबोधक महिलाहरू मसँग नजिक हुनुहुन्छ।
कस्तो खालको हिंसाको महिलाहरू तपाईँकोमा आउनुहुन्छ?
जस्तै अब मेरो प्रश्न छ मन्त्री राधा ज्ञवालीज्यूलाई, नेपालमा नियम कानुन छ महिलाको लागि, कागजमा मात्रै छ। जस्तै एउटा महिला नागरिकता लिनलाई श्रीमानलाई छोडेको अवस्था होस्, श्रीमान विदेश गएको अवस्था होस्, श्रीमानले उसलाई आफै ल्याएको छ, घरको स्वीकृति बिना छ भने उसको परिवारले उसलाई साथ दिँदैन। श्रीमान छैन, उसको बच्चाले एसएलसी पास गरेपछि नागरिकता बनाउनुपर्छ र गयो भने गाविसबाटै सकभर गाविसबाटै ऊ नागरिकता नपाउने, एउटा फर्म पनि नभरिकन रुँदै फर्किनुपर्छ। अर्थात् गाविसबाट फर्म भरेर बाइचान्स सिडिओ कार्य अथवा जिल्ला कार्यालयमा पुग्यो भने पनि जिल्ला कार्यालयबाट ऊ रुँदै फर्किन्छ। के यो महिला हिंसा बाल शोषण भएन र मन्त्रीज्यू?
निर्माण भएका कानुनहरू अहिले कार्यान्वयन भइरहेका छैनन्। यो हिंसा महिलामाथिका राजनैतिक हिंसा छन्, सामाजिक आर्थिक सबै प्रकारका हिंसाहरूको हामीले अन्त गर्न चाहन्छौँ र त्यो अन्त राज्यले कानुन बनाएर मात्रै हुँदैन र हामीले कानुन बनाउने, राज्यले कानुन निर्माण गर्छ, संसदले कानुन निर्माण गर्छ, राज्य त्यसमा पुरै जिम्मेवार हो। तर यसलाई कार्यान्वयन गर्ने सवालमा अहिले पनि हाम्रो मन मस्तिष्क जुन छ, चाहे तपाईँको हाम्रो प्रहरी क्षेत्रको कुरा गर्नुहोस्, त्यही गृह मन्त्रालयको कुरा गर्नुहोस्, मन मस्तिष्क के छ भने हिजोको पितृसत्तात्मक चिन्तन हामी कहाँ छ, कहाँ दिने फलानालाई समान रूपले। तर यहाँलाई जानकारी होला, यहाँ मेरो सहयोद्धा हुनुहुन्छ मान्य उपसभामुख, हामीले हिजो संविधान सभामा एउटा कुरा राखेका छौँ, मैले जो घोषणा गर्न पाइएन भन्यौँ, त्यसमा नेपाली महिलाहरूको अंश र वंशमा समान अधिकार हुनुपर्छ। हेर्नुहोस्, हामीले अघि यहाँ कुरा उठाउनु भयो दानको कुरा, यही कुरासित सम्बन्धित छ। अब हामी दान गर्ने वस्तु गाई वस्तु होइनौँ। दुईटा मान्छेलाई, छोरा र छोरीलाई जीवनसाथी जुटाइदिने, हाम्रा अभिभावकहरूले हामीलाई मिलाइदिने काम गर्ने हो, हामीलाई दान गर्ने कुरा चाहिँ हुन्न। र हाम्रो अंश सम्पत्तिको अधिकार र वंशको अधिकार
होइन मन्त्रीज्यू, त्यो अंश र वंशको अधिकार तपाईँहरूले हुनुपर्छ भनेर त्यहाँ भन्नुभयो।
होइन।
अब संविधान घोषणा हुन सकेन, आशा गरौँ नयाँ संविधानमा त्यो आउला।
मैले यो कुरालाई अलि प्रश्न पार्न,
तर उहाँले भन्दै गरेको कुरा चाहिँ जस्तो आमाको नामबाट नागरिकता लिनु पाउने कानुनी प्रावधान त छ, तर व्यवहारमा किन भएन?
होइन, मैले यही कुरा, हजुर, मैले यही कुरा भन्दैछु कि हामीले हिजो नेपाली महिलाहरूको वंशमा अधिकार हुनुपर्छ। वंशमा अधिकार भनेको छोरा र छोरी हामी बराबर हौँ। अब नागरिकता दिने कुरा हजुर कार्यान्वयन
होइन, त्यो त अब कानुनमा छ, लेखेर नहुँदो रहेछ, व्यवहारमा किन लागू भएन भन्ने।
गर्नका लागि अब हामी जो राज्यको अङ्गमा बसेर काम गरिरहेका छौँ, हामीले पनि यसलाई किन कार्यान्वयन भइरहेको छैन भनेर हामीले पनि यसलाई महत्त्वपूर्ण ढङ्गले चाहिँ दबाब दिने काम हामीले पनि गरिरहेका छौँ। मान्यज्यू स्वयं संविधान सभामा हुनुहुन्छ, उहाँले पनि यो काममा अहम भूमिका खेल्नुहुन्छ।
त्यसो भए तपाईँले देखाउनु भयो, म उहाँबाट पनि लिउँ त उपसभामुख ओनसरी घर्तीज्यू है।
हजुर, होइन, आधार हाम्रो बन्दैछ, अब घोषणा भयो भने।
ल ठिक छ, म उहाँबाट जवाफ लिन्छु नि एकैछिन।
हजुर
यो कानुनमा लेखिएर मात्र भएन, व्यवहारमा लागू भएन नागरिकता लिने कुरो भन्ने कुरो, यो कसरी लागू गर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर,
नागरिकताको सवालमा अहिले पनि गाह्रो छ। नागरिकताको सवालमा के छ भनेपछि अन्तरिम संविधानले व्यवस्था गर्यो, त्यसलाई ऐनले चाहिँ व्यवस्थित गर्न सकेन। अन्तरिम संविधानको अब प्रावधानलाई हामीले चाहिँ अहिले चाहिँ नयाँ बन्ने संविधानमा हामी व्यवस्थित रूपबाट अझ हामी राख्छौँ, पहिलो कुरा। दोस्रो कुरा अघि पनि मैले भने नि, जब चाहिँ अब नीति बन्छ, नियम बन्छ, ऐन कानुनमा त्यसको चाहिँ व्यवस्थित गरिन्छ, त्यसपछि चाहिँ कार्यान्वयन नगर्नेलाई के गर्ने? राज्य यहाँ बोल्नुपर्ने छ आज। र एउटा कुरा के छ भनेपछि हामी आफै बोल्नुपर्छ।
राज्य भनेको तपाईँहरू होइन र मन्त्रीज्यू हुनुहुन्छ, को बोल्ने त अब?
त्यो बोल्नुपर्छ भनेको के हो भने हामीले यदि भोलि हामीले अन्तरिम संविधानमा भएको कुरालाई संविधानमा ल्यायौँ, नागरिकता सम्बन्धी ल्याइसकेपछि त्यसलाई चाहिँ अब कहाँ कहाँ संशोधन गर्नुपर्ने, ऐनमा कानुनमा कता कता व्यवस्थित गर्नुपर्ने, कता कता के गर्नु, सबै गरिसकेपछि अब कुन चाहिँ सिडिओले कार्यान्वयन गर्दैन त?
होइन? आमा जाने बित्तिकै उसको नामबाट नागरिकता दिनको निम्ति कुन सिडिओ चाहिँ हिचकिचाउँछ त? त्यसलाई एक्सन लिन सक्नु पर्यो नि। यो कुरा पनि अब हामी बोल्छौँ, यो कुरामा पनि संविधानमा हामीले ग्यारेन्टी गर्छौँ भनेको हो मैले।
हो, त्यसो भएदेखि एकजना महिलाले आफ्नो छोरा वा छोरीलाई लिएर जाँदा मेरो नामबाट मेरो छोरा वा छोरीलाई नागरिकता दिन्छु भनेर त्यो कहिले देख्न पाइन्छ?
होइन, यो चाँडै।
आजै त्यो अधिकार छ, आजै त्यो अधिकार छ।
हो र मन्त्रीज्यू?
त्यो अधिकार कार्यान्वयन नगर्ने जुन पक्षहरू छन्, आजै छ अधिकार। हाम्रो कानुनले, हाम्रो अन्तिम संविधानले त्यो कुरा भनिसकेको छ र जसले कार्यान्वयन गर्दैन, उहाँले भन्नुभयो उत्तरदायित्व, त्यो कुर्सीमा बसेपछि उसको उत्तरदायित्व के हो त? देशको नियम कानुन अनुसार जानुपर्छ। तर यसमा हामीले अझै व्यापक रूपले यसलाई कार्यान्वयन गर्नका लागि, महिला मैत्री बनाउनका लागि सम्बन्धित क्षेत्र, प्रहरी क्षेत्रमा पनि तालिम प्रशिक्षण कार्यक्रमहरू, राज्यका नीति नियमहरू के के बनेका छन् त्यसलाई कार्यान्वयन गर्नका लागि हामीले उहाँहरूलाई महिला मैत्री मनस्थिति निर्माण गर्नका लागि पनि राज्यले भूमिका खेल्नुपर्छ भनेर।
त्यसभए हो बनाउनु पर्यो। अब त्यसो भन्दाखेरि म फेरि यो प्रश्नको जवाफ उपसभामुख ओनसरी घर्तीजी तपाईँबाट लिउँ। मुलुकी ऐनको 11औं संशोधन यो तपाईँ 2058 सालमा भएको, जो चाहिँ महिला मैत्री संशोधन भनेर भनिन्छ, जसले महिलालाई समान अधिकार दियो कति हदसम्म भनेर भन्ने गर्छन्।
हजुर हजुर,
अब त्यसमा अझै पनि आमाको नामबाट नागरिकता पाइँदैन, अंश र वंशमा समान अधिकार हुनुपर्छ भनेर तपाईँहरू भनिरहनु भएको छ। त्यसो भए कुन कानुन, कुन ऐन, के के कुरा अब फेर्न पर्यो त?
होइन, संविधानमै यसको चाहिँ मूल कुराहरू फेर्नु पर्यो पहिलो कुरा।
संविधानमा, अन्तरिम संविधानमा त बराबर हो भनेर त छ त, होइन र?
दोस्रो कुरा चाहिँ थियो नागरिकता सम्बन्धी सवाल आज चाहिँ एकदमै तटगारो सवाल र त्यसभित्र एउटा अन्याय चाहिँ आज अन्तरिम संविधानमा व्यवस्था हुँदाहुँदै पनि भएको रहेछ। त्यो के भएको रहेछ भनेपछि आमा र बाउ अथवा बाउ र आमा भनेको हुनाले अब एउटा एकल महिलाले उसको छोरा या छोरीलाई नागरिकता दिनको निम्ति बाउको नागरिकता जसरी नै खोजेर ल्याउनु पर्यो। र यदि ऊ चाहिँ हो, यही कुरा मैले जानकारी दिन खोजेको।
अनि किन रको ठाउँमा आमा वा बाउ वा बाउ वा आमा नभनेको त?
त्यसैले आज हामीले हाम्रो संविधानमा के लेख्न खोजेका छौँ भने महिलाहरू हामी एकजुट छौँ, हिजो पनि थियौँ आज पनि छौँ, आमा वा बाउ यसरी भयो भने आमाले गएर पनि दिन सक्ने, बाउले गएर पनि दिन सक्ने एउटा प्रावधान चाहिँ फेर्न जरुरी छ। र फेरि यदि कोही सन्तान चाहिँ बाउ त्यस्तो पहिचान नभएको हो भने बाउ नभएको नाममा चाहिँ बाउको पहिचान नभएको भनेर लेख्ने र त्यो बच्चा यस्तो चाहिँ मानसिक पीडामा हुने कि उसले चाहिँ अब भोलिको दिनमा चाहिँ मेरो जहिले पनि नागरिकता देखाउँदा बाउ छैन, होइन, पहिचान नभएको, यस्तो किसिमको मानसिक टर्चर पनि बेहोरी राखेको हुनाले आमा या अथवा वा के शब्द प्रयोग गर्ने हो, एउटा सिङ्गलको नाममा पनि निकाल्न सक्ने गरेर एउटा व्यवस्था चाहिँ हामीले यसको लागि चाहिँ हामी लडेका छौँ। दिदीबहिनीहरूले यो जान्न पर्यो, मैले चाहिँ जानकारी गरेको मात्रै। त्यसैले मलाई के लाग्छ भने अब हामीले संविधान बनाउँछौँ, यो कुराहरू हामीले व्यवस्थित रूपमा राख्छौँ। म उपसभामुख हुँ अथवा उपाध्यक्ष हुँ, मेरो चाहिँ तटस्थ भूमिका त हो, समन्वयको भूमिका त हो, तर म महिला हुँ। त्यसैले महिलाहरूको चाहिँ लागि हामीले यो संविधान बनाउँछौँ र संविधान बनाउने मात्रै होइन, यसलाई सबै चाहिँ निकायहरूमा यसको चाहिँ व्यवस्था गर्ने र कार्यान्वयनको सिलसिलामा कार्यान्वयन नभएको खण्डमा के हुन्छ त भन्दा त्यहाँनिर चाहिँ दण्ड, जरिमाना, सजाय जुन शब्द मैले चाहिँ प्रयोग गर्न नहुने गरेँ, यसको पनि व्यवस्था भए मात्रै हामी समान हुन्छौँ भनेर भन्नुको तात्पर्य मेरो यहाँ छ।
अंश या वंशको कुरा आयो, तर त्यो बाहेक छोरी र छोरा बराबर हुने त्यतिखेर हुन्छ जब शिक्षामाथिको पहुँच, शिक्षामा पहुँच पुग्छ पनि कतिले भन्छन्। यहाँ अगाडि निर्मला ज्ञवालीजी हुनुहुन्छ, गुल्मीमा जन्मिनुभयो, जन्मदा उहाँले आँखा देख्नु भएन जन्मदेखि नै, र पछि अब नेपाल हुँदै अमेरिकाको कोलोराडो स्टेट युनिभर्सिटीमा उच्च अध्ययन गरेर फेरि नेपालै फर्किनुभयो, विभिन्न गैर सरकारी संस्थाहरूमा काम गर्नुभयो। निर्मलाजी, तपाईँको संक्षेपमा तपाईँको आफ्नो अनुभव सुनाइदिनुहोस् न, कसरी यो सक्षम हुन सकिने रहेछ नेपालमा महिला, त्यहाँमाथि तपाईँ आफू एउटा अपाङ्गता भएको महिलाले यति गर्नुभएको छ, तपाईँको अनुभव सुनाइदिनुहोस् न।
हामी एउटै परिवारमा 5वटा छोराछोरी छौँ। 5वटा छोराछोरीमा जेठो दाजु र माइलो दाजुको दृष्टि छ। त्यहाँ मुनि दिदी सीता ज्ञवाली, जो नेपालको पहिलो पूर्ण दृष्टिविहीन महिला हुनुहुन्छ जसले डिग्री पास गर्नुभएको छ। अनि त्यसपछि बलराम ज्ञवाली र म, हामी तिनैजना जन्मजात दृष्टिविहीन भएर जन्म्यौँ। प्रकृतिको सजाय जस्तै म जन्मेपछि टाइफाइड भएर बुवाको पनि दृष्टि गुम्यो र बुवाको म 6 वर्षको हुँदा बुवाको चिन्तै चिन्ताले उहाँको पनि निधन भयो, हैन। गरिबी, ग्रामीण परिवेश अनि त्यसपछि चार चारजना अपाङ्गता भएको व्यक्ति एउटा परिवारमा हुनु अथवा बुवाको मृत्युपछि 3जना व्यक्ति भएको अपाङ्गता भएको व्यक्ति हामी एउटै परिवारमा थियौँ। यो अवस्थाबाट यति ती महामानव हाम्री आमा चुनकुमारी ज्ञवालीले साहसपूर्वक हामीलाई नहुर्काएको भए, आर्थिक अभावले उहाँले त पढाउन सक्नु भएन, तर नेपाल युथ फाउन्डेसनकी संस्थापक ओल्गा मुरे जो हङ्गेरीको नागरिक हुनुहुन्छ, उहाँले शिक्षा नदिनु भएको भए म आज यो ठाउँमा पुग्ने थिइनँ।
भनेपछि शिक्षा नै महत्त्वपूर्ण कुरा हो त निर्मलाजी, किनभने तपाईँ आँखा देख्ने कुनै अरू पुरुष वा अरू महिलाभन्दा काहीँ कम हुनुहुन्न।
शिक्षा, पारिवारिक माया, अवसर। म जस्तो अवस्था, म चाहिँ स्वावलम्बी छु, आफ्नो खुट्टामा आफै उभिएकी छु। मैले तिनवटा काम मात्रै गर्दिनँ, मेरो लागि चाहिने लुगामा आइरन लगाउँदिनँ, सियोमा धागो राख्दिनँ र मलाई चाहिने गाडी चलाउँदिनँ म। त्यो बाहेक मेरो लागि चाहिने सबै काम म आफै गर्छु। ती दिदीबहिनी संस्कार, परिवारको माया। मेरी आमाले मलाई आर्थिक रूपमा सहयोग गर्न सक्नु भएन, मेरो परिवारले मलाई आर्थिक रूपमा सहयोग गर्न सकेन असक्षमताको कारणले, तर हामी सबैले पारिवारिक माया पायौँ, अवसर पाएँ। र आज तपाईँले मलाई हिजो फोन गर्नुभयो, आज मलाई डोराएर लिन आउनुमा मेरो माइली भाउजू माया ज्ञवाली मेरो साथमै हुनुहुन्छ, होइन, मेरो माइली भाउजू हुनुहुन्छ।
ए, तपाईँको छेउको भाउजू हुनुहुन्छ। भाउजू, तपाईँको नाम चाहिँ?
मेरो नाम माया ज्ञवाली, म निर्मलाको माइली भाउजू।
ए, काठमाडौँमै बस्नुहुन्छ कि?
हजुर, म काठमाडौँ आएको 2 वर्ष भयो, गाउँमै बस्थेँ पहिला।
ए, गुल्मी।
हजुर।
हस् हस्, धन्यवाद। निर्मलाजी, तपाईँले आफ्नो भोगाई सुनाउनु भयो, कतिका लागि यो तपाईँको भोगाई प्रेरणादायी हुनेछ। शिक्षा र परिवारको माया महत्त्वपूर्ण कुरा तपाईँले भन्नुभयो होइन त सफलताको लागि। यसपछि थप सहभागीको म लिन्छु। हो, तपाईँले हात उठाउनुभयो, म तपाईँ कहाँ आइहालेँ है।
मेरो नाम शर्मिला चौधरी, मेरो घर उदयपुर। यही शिक्षाको विषयमा भन्नुपर्दा शिक्षा ज्ञानको ज्योति हो। यही शिक्षा लिने क्रममा जब शिक्षकसँग स्टुडेन्टहरू विद्यार्थीहरू शिक्षा लिन जान्छन्, त्यहाँ शिक्षकबाटै यौन शोषणबाट पीडित हुन्छन्। यसका कारण के हुन सक्छ?
युवराज लुइटेलज्यू,
महिलाले भोग्नुपर्ने हिंसाको एउटा पाटो हो हरेक समाजमा र हाम्रो समाजमा पनि त्यो समस्याको रूपमा रहेको छ। त्यसमा चाहिँ सचेतना हो मुख्य कुरो। जो शिक्षकहरू हुनुहुन्छ उहाँहरूले आफ्नो आफ्नो दायित्व, शिक्षकको सीमा के हो त्यो बुझ्नुपर्छ र विद्यार्थीहरूलाई पनि खास गरी स्कुलमा पढ्ने किशोरीहरूलाई
यो त कानुनी रूपमा अरू कारवाहीको वा उपचारको, कानुनी उपचारको प्रक्रिया अगाडि बढाउनु पर्यो होइन, यदि यस्तो भयो भने त।
त्योभन्दा अगाडि सचेतनाको कुरो आयो। विद्यार्थी छात्राहरूले पनि शिक्षकहरूसँग कसरी डिल गर्ने भन्ने कुरा सिक्न सक्ने भए र शिक्षकहरूले पनि छात्राहरूसँग कसरी व्यवहार गर्ने भन्ने कुरा सिक्नुपर्ने भयो होइन। यदि कुनै छात्राले त्यो समस्या भोगेको छ भने त्यसको उपचारको व्यवस्था स्कुलभित्रै हुनसक्छ। स्कुल
भनेपछि अब एउटा कुरा अघि निर्मलाजीसँग कुरा गर्दाखेरि नै आएको, छोरीलाई सक्षम बनाउने अचुक अस्त्र शिक्षा हो, त्यस भए त्यो मान्न सकिन्छ?
एक नम्बरमा शिक्षा नै हो। र मैले अहिले भर्खरै केही जिल्लाहरू घुमेको आधारमा भन्नुपर्दाखेरि खास गरी प्रजनन स्वास्थ्यको कुराले नेपाली महिलाहरूलाई धेरै पछाडि धकेलेको महसुस हुन थालेको छ मलाई अहिले। म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। मौतरीमा जानुहोस् अथवा दैलेखमा जानुहोस् अथवा आछामा जानुहोस्, तपाईँको एक किसिमको बालविवाह हुने चलन अहिले पनि नेपालमा छ। हामी सहरमा त्यति महसुस गर्दैनौँ त्यो, गाउँको दूरदराज ठाउँमा जाने भने अहिले पनि बालविवाह छ। भनेको तपाईँको 14-15 वर्ष नहुँदै किशोरीहरू विवाह गरेर जान थाल्ने, अनि 17-18 वर्षमा बच्चा जन्माउन थाल्ने, अनि बच्चा चाँडै जन्माउन थालेपछि उसले आफ्नो जिन्दगीमा दुईवटा जन्माउँथ्यो भने तिनवटा चारवटा जन्माउने सम्भावना रह्यो। चारवटा बच्चा एउटा महिलालाई जन्माउने हो भने एउटा बच्चा हुर्काउनलाई 4 वर्ष लाग्यो भने 4 चौको 16 वर्ष, त्यो सबभन्दा सक्रिय जीवनको 16 वर्ष बच्चा जन्माउने काममै उसले चाहिँ लगाउने हो भने उसले कहिले पढ्ने, कहिले जागिर खाने, कहिले पुरुषसँग प्रतिस्पर्धा गर्ने, आफूलाई कहिले चाहिँ सक्षम बनाउने होइन, त्यो सबै कुरा ल्याप्स भएर जाने रहेछ। अनि नेपालको गाउँ गाउँमा गयो भने अहिले आङ खस्ने समस्या व्यापक रूपमा। तपाईँ एउटा गाउँमा गएर 46वटा महिलाहरूसँग अन्तर्क्रिया गर्दाखेरि तपाईँहरूमध्ये कतिको चाहिँ दैलेखको कुरा यो, कतिको चाहिँ आङ खस्ने समस्या छ भनेर हामीले सोद्धाखेरि 20जना महिलाले हात उठाउनु भयो भने करिब करिब आधा महिलाको आङ खस्ने समस्याबाट ग्रस्त हुनुहुन्छ। त्यसको कारण के हो भन्दाखेरि बालविवाह हो, कामको बोझ हो। तपाईँको काम कति घन्टा काम गर्ने मात्रै सवाल छैन, कति गह्रौँ काम गर्ने भन्ने सवाल पनि छ। तर त्यही समयमा त्यो महिलाको श्रीमानहरू छेउमा चिया पसलमा चिया खाएर अथवा तास खेलेर बसिराख्नु भएको स्थिति छ नेपालको गाउँमा होइन।
अब त्यसमा
त्यस कारणले मेरो प्रश्न चाहिँ शिक्षा हो र स्वास्थ्य हो। त्यसपछि अघि यहाँ छलफलमा आइसक्यो अवसरमा पहुँच हो।
यो तिनवटा कुरोलाई अगाडि बढायो भने छोरा र छोरीको बिचमा समानता ल्याउन धेरै फड्को मार्न सकिन्छ भन्ने मलाई विश्वास लाग्छ।
यहाँनिर म एकजना सहभागीको फेरि लिइहाल्छु है त।
नमस्कार, मेरो नाम मन कुमारी र मन्जु भनेर म चिनिन्छु है। विदेश गएर पैसा कमाएर पठाउँछ, नेपाल पठाउँछ, हो त्यसको मूल्य र मान्यता हुन्छ भने यहाँ श्रम गरेर कमाएको, घरको काम गरेर कमाएको पैसा अथवा त्यसको मूल्य मान्यता हुँदैन।
घरको काम गरेर
मूल्य मान्यता कसरी हुन्छ भनेर दुईजना सभासदज्यूहरूलाई अबको संविधानमा के छ, कस्तो प्रावधान छ भन्ने सवाल।
उपसभामुखज्यूबाट म जानु न, घरमा महिलाले गर्ने घरभित्रको कामको आर्थिक मूल्याङ्कन हुन्न, जसले गर्दा महिलाले कति कमायो कमाएन केही थाहा हुन्न, पुरुषले 100 रुपियाँ वा 200 रुपियाँ कमाए पनि त्यसको चाहिँ यति भनेर भनिन्छ, त्यसले पनि महिलालाई विभेद पार्यो कि भन्ने उहाँको प्रश्न।
नेपालमा चाहिँ छोरा या छोरी भएर जन्मिने बित्तिकै श्रम विभाजन हुन्छ। त्यो श्रम भनेको महिलाको लागि घरभित्रको काम हुन्छ भने पुरुषको लागि घर बाहिरको काम हुन्छ र महिलाको भागभित्र परेको श्रम चाहिँ मूल्य नभएको श्रम भनेर हामीले चिन्छौँ। र यो सम्बन्धी हामीले विगत 4 वर्षमा त थुप्रै प्रावधानहरू खडा गरेका छौँ, तर बाँकी रह्यो अब बन्ने संविधानमा। त्यसैले अब बन्ने संविधानमा यो कुराको हामीले चाहिँ अब ग्यारेन्टी गर्नु पर्यो, आफ्नो प्रतिबद्धता जाहेर गर्छु।
त्यसमा कसरी चाहिँ त्यो घरमा महिलाले गर्ने कामको पनि आर्थिक मूल्याङ्कन गर्ने त?
होइन, कसैको घरमा एउटा कार्यालय सहयोगी अर्थात् घरको सहयोगीले उसले भातै पकाउँछ, तर उसले तलब त पाउँछ नि। उसलाई 5000मा हुन्छ कि अथवा 2000 होस्, तर त्यो त छ नि। त्यसरी हामीले राज्यले व्यवस्थित ढङ्गले हामी चाहिँ अगाडि बढाउन सक्यौँ भने किन हुन्न श्रमको मूल्य चाहिँ हुन्छ नि त। सहरमा त्यति धेरै नभनौँ, गाउँघरमा त महिलाहरू 18 घन्टा काम गर्छ। 18 घन्टा मुनि कसैले थोरै काम गर्दैन होला, एकदम थोरै रातहरू मात्रै सुत्छ, त्यो पनि रातिमा बच्चालाई दुध चुसाउनु पर्छ, त्यो पनि त श्रम हो नि।
हस्, यहाँनिर म एकजना सहभागीको फेरि लिइहाल्छु है त।
नमस्कार, म नाहिदा बानु, नेपाल मुस्लिम महिला कल्याण समाजबाट। मेरो प्रश्न चाहिँ संविधान सभाको उपाध्यक्ष घर्तीज्यूलाई। हामी पिछडिएका मुस्लिम महिला घर र समाजसँग चुनौती गरेर अगाडि बढेका छौँ, तर अवसरको अभावमा हामी कुण्ठित छौँ। समावेशीको सन्दर्भमा हामीलाई मधेसी वर्गमा गाँजिएको छ। यो समस्याको सही समाधान चाहिँ कसरी हुन्छ? मेरो प्रश्न यही छ।
तपाईँहरूलाई कस्तो खालको अवसर भइदियो हुन्थ्यो? तपाईँले जुन अवसर भन्नुभयो नि,
विशेष गरेर अवसर भन्दाखेरि अब सरकारीमा विभिन्न कोटाहरू हुन्छ, लोकसेवामा भयो, अब आयोगतिर भयो होइन, त्यसमा चाहिँ मुस्लिम महिला मात्र भनेर छुट्टै मागिदिएको भए हामी पनि अवसर पाएर अगाडि बढ्थ्यौँ कि। यही छ।
त्यस्तो सम्भव हुन्छ त?
होइन, हामीले यो 4 वर्षको संविधानमा चाहिँ मुस्लिम शब्द अलगै राखेका छौँ, किनभने मधेसी भनेर हामीले साङ्गो पाङ्गो रूपमा राखिदियौँ भने मुस्लिमलाई पक्कै अन्याय हुन्छ। त्यसैले मुस्लिम यहाँ चाहिँ अब महिलाको मात्रै कुरा गर्दाखेरि पनि हामीले मुस्लिम महिला भनेर अलग्गै गरेका छौँ, दलित महिला, मुस्लिम महिला होइन, पहिले पनि हामीले प्रस्ताव गरेका थियौँ, अहिले पनि म त्यो अडानमा छु।
तपाईँले त्यो प्रस्ताव गर्नुभएको थियो अघिल्लो।
किनभने मुस्लिम को उत्पीडनको हामीले चाहिँ त्यहाँनिर चाहिँ अध्ययन गऱ्यौँ भनेपछि बेग्लै प्रकारको छ, धेरै पछि छ त्यो समुदाय। त्यसमध्ये पनि अझ महिला त भयङ्कर पछाडि छ नि त। योलाई चाहिँ कसरी अगाडि सार्नुपर्छ भनेपछि अहिलेको संविधानमा चाहिँ हामीले मुस्लिम तपाईँले भने जस्तै अलग रूपमा यसलाई चाहिँ सम्बोधन हुनुपर्छ र सम्बोधन गरिसकेपछि यसलाई दिने राज्यले जुन जुन सुविधाहरू छ, एकदमै लोपोन्मुख जातिहरूलाई जे दिइराखेका छौँ, दलितलाई जे दिइराखेका छौँ, महिलालाई जे दिइराखेका छौँ, मुस्लिम को लागि पनि अलग हुनुपर्छ भन्ने म मान्यता राख्छु।
अब म एकछिन सहभागीकोमा फेरि लिन्छु एकचोटि, तपाईँहरूले यसो हात उठाउनुभयो भने।
नमस्ते, म कृष्ण घिमिरे, म गुल्मीदेखि। हामी यहाँ शिक्षाको कुरा गऱ्यौँ अनि समावेशी प्रतिनिधित्वका कुरा गऱ्यौँ। हामी चाहिँ एउटा कुरा भुल्नु हुँदैन कि महिलाहरूलाई खालि आरक्षण मात्र सीमित गर्नु हुँदैन, एउटा सकारात्मक विभेद जहिलेसम्म आवश्यक छ त्यो राख्नुपर्छ र प्रतिनिधित्व हिसाबले प्रतिस्पर्धात्मक भावना पनि लाउनुपर्छ। अघि मन्त्रीज्यूले पनि भन्नुभयो हामी अगाडि ठुल्ठुलो पोस्टमा लड्न सक्ने क्षमताका मान्छे हौँ, किन हामीलाई व्यवस्था भएन? तपाईँहरू किन त त्यहाँ लड्न सक्नुहुन्न? किन तपाईँहरू एउटा नेताहरूको पछि लाग्न सक्नुहुन्छ? तपाईँहरूमा किन एउटा लिडिङ गर्ने क्षमता किन सक्नुहुन्न? तपाईँहरू बोलीमा व्यवहारमा लागू गर्न किन सक्नुहुन्न? त्यो हाउसभित्र छिरिसकेपछि तपाईँहरू हामी पनि लड्नुपर्छ, राष्ट्रपति पुरुष हुँदा उपराष्ट्रपति महिला हुनुपर्छ भन्ने किन आवाज उठाउन सक्नुहुन्न?
हस् कृष्णजी, तपाईँको विचार।
धन्यवाद।
म अर्को सहभागीको पनि लिइहाल्छु। यहाँनिर पछाडि कालो टोपी लाउने, भातगाउँले टोपी लाउने एकजना बाले हात उठाउनु भयो।
मेरो नाम भरतमणि पौडेल, म कपन 3 बालुवाखानीमा बस्दछु र मेरो प्रश्न छ कि ऊर्जा मन्त्री के राधा ज्ञवालीज्यूलाई महिलाहरूको क्षमता विकासको लागि र उपल्लो तहको दुर्गम क्षेत्रको चाहिँ सूचनाको हकबाट वञ्चित रहेको पीडित महिलाहरूलाई सुसूचित गर्नको लागि के कस्ता कार्यक्रमहरूको तर्जुमा गर्नुभएको छ र गरिँदैछ?
हस्, धन्यवाद। प्रश्न ख्याल गरिदिनु होला, म अर्को एकजना महिला सहभागीको लिन्छु।
नमस्ते, म कल्पना कुमाल बानेश्वरबाट। धेरै अन्तर्राष्ट्रिय सन्धि महासन्धि घोषणापत्र नेपालले पनि अनुसरण गरेको छ धेरै पहिलादेखि। जति बनाएको छ त्यति पनि इफेक्टिभ रूपले त्यसलाई चाहिँ प्रभावकारी हिसाबले त्यसलाई कार्यान्वयन मात्रै गरिदियो भने पनि पर्याप्त हुन्छ जस्तो लाग्छ। र यहाँहरू अहिले दुवैजना महिलाहरू प्रभावकारी कार्यान्वयनमा 1, 2, 3 महिलाहरूका लागि हामी यो यो गर्छौँ भनेर के के भनिदिनुहुन्छ हामीलाई, त्यो हुन्छ नि जानकारी गरिदिनु हुन म
हस्, म जवाफ ऊर्जा मन्त्रीज्यू तपाईँबाट लिउँ।
पहिलो कुरो त महिलाहरूलाई अघि उहाँले पनि भन्नुभयो शिक्षा र स्वास्थ्यको कुरा आयो, तर हामीलाई शिक्षा पाइसकेपछि अब हामीलाई शिक्षा, स्वास्थ्य र रोजगार, महिलाहरूलाई रोजगारको ठाउँ चाहिन्छ। र अर्को कुरा भनेको अघि महिलाको श्रमको मूल्याङ्कनको कुरा भएको छ। त्यो श्रम मूल्याङ्कन भनेको नेपालको नवम पञ्चवर्षीय योजनामा यो राखिएको छ कि महिलाहरूको घरेलु श्रमको मूल्याङ्कन हुनुपर्छ, कार्यान्वयन गरेको छैन यो जानकारीका लागि।
तपाईँको पार्टीले चुनाव लड्दा घोषणापत्रमा वर्षमा 3 लाख नयाँ रोजगारीका अवसरहरू सृजना गर्ने भनेको थियो।
हो,
अर्को वर्ष साझा सवालमा तपाईँलाई बोलाउँदाखेरि 1.5 लाख महिलाहरूले रोजगारी पाइसकेको हुनेछ नि त। त्यसो भए
1.5 लाख होइन, 1.5 लाखमा म सहमत छैन। किन सहमत छैन भने तपाईँहरूले होइन, तपाईँहरूले अघि नै भन्नुभयो 2011को जनगणनाले भन्दछ महिलाहरूको जनसङ्ख्या 51.5 छ।
3 लाख दिने त? ए,
हेर्नुहोस्, हाम्रो डाटामा आएको 30 लाख दाजुभाइहरूमा करिबन 4-5 लाखको महिलाहरू बाहिर जानुभएको होला, यहाँ पनि बढी हुनुहुन्छ। 3 लाख रोजगार होइन, हामीले नेपाली महिला र पुरुषलाई समान रूपले रोजगार दिने गरेर योजना बनाउँछौँ। त्यसमा म तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
अनि तपाईँको मन्त्रालय कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर, मेरो मन्त्रालयले के काम गर्छ भने मैले यहाँलाई जानकारी गराउँछु कि मलाई अहिले यहाँले सोधेको कुरा राम्रो हो, किनभने म अहिले अन्तर्पार्टी महिला सञ्जालको पनि अहिले अध्यक्ष छु अनि अखिल नेपाल महिला सङ्घको पनि म वरिष्ठ उपाध्यक्ष हुँ। उहाँले एउटा प्रश्न सोध्नुभयो कि अन्तर्राष्ट्रिय सन्धि, महासन्धि, अभिसन्धि र संयुक्त राष्ट्र सङ्घले पारित गरेका चाहिँ प्रस्तावहरूको कार्यान्वयनको कुरा राज्यले लियो कि लिएन भन्ने। त्यो कुरा मैले आजभन्दा 15 दिन अगाडि एउटा ठुलो कार्यक्रम राखेर सबै दलका नेताहरूलाई राखेर तपाईँहरूले प्रतिबद्धता जनाउनुपर्छ, यति यति कुरा नेपालले हस्ताक्षर गरेर आएको छ भनेर एउटा सिङ्गो प्रतिवेदन मैले प्रस्तुत गरेकी थिएँ राष्ट्रिय महिला आयोगमा। अनि आज 10 दिन भयो म अहिले एउटा मन्त्रालयमा पनि पुगेर जिम्मेवारी लिएको, त्यसलाई कार्यान्वयन गर्नका लागि पनि यो सरकारलाई झकझकाउने काममा मेरो पहल हुनेछ। र जहाँसम्म मन्त्रालयको कुरा गर्नुभयो, मलाई नेपाल सरकारको तर्फबाट के मन्त्रालय दिएको छ भने ऊर्जा मन्त्रालय। ऊर्जा मन्त्रालयको अहिले 10 घन्टा लोड सेडिङ भएको कुरा जानकारी नै छ। र मेरो पहिलो सरी क्षमा गर्नुहोला, 12 घन्टा लोड सेडिङ छ। त्यो 12 घन्टाको लोड सेडिङलाई होइन,
मन्त्रीज्यू बस्ने ठाउँमा चाहिँ 10 घन्टा मात्रै हुने भएर हो कि त्यस्तो भएको? होइन है?
यो स्लिप अफ टङ भन्छ, बोल्ने बेलामा 12 भन्छु भन्दा 10 भएको मात्रै हो।
हजुर,
लोड सेडिङ यही महिनामा न्यूनतम पनि 1 घन्टा घटाउनेछु।
भनेपछि कुले खानेको पानी अलिक घटाउनु मन लाग्यो कि होइन है?
होइन, कुले खाने हिउँदमा चलाउनु, हिउँदमा मात्रै चलाउनु पर्छ, बर्खामा चलाउनु हुँदैन। त्यसलाई 5 वर्षमा नेपालबाट सम्पूर्ण रूपले यो चाहिँ नि लोड सेडिङको अन्त र आगामी दिनमा छिट्टै मैले चैतको अब कति कति गतेबाट हुन्छ यो व्यवस्था हामीले गरिरहेछौँ, अध्ययन गरेका छौँ।
हस् मन्त्रीज्यू,
बेलुका 6 बजेदेखि 9 बजेसम्म हामीले भात पकाउने, आमा दिदीबहिनीहरू हामीले भात पकाउने अनि केटाकेटीहरूले पढ्ने, घरेलु काम गर्ने बेलामा लोड सेडिङ नहुने गरेर व्यवस्था मिलाउनका लागि म लागेको छु। मेरो मन्त्रालयले यो काम गर्दैछ।
हस् उपसभामुखज्यू, अब कानुन बनाउने त्यसलाई पारित गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, तर बनेको कानुन कार्यान्वयन नभएर समस्या पर्यो। अब यो महिला र पुरुषको सवालमा कुरा गर्दा त्यस्तो आइरहेछ। त्यो भएका कानुनलाई समाधान गर्ने तपाईँसँग कुनै त्यस्तो तरिका, योजना, अस्त्र केही छन्?
सबभन्दा पहिले त मलाई के लाग्छ भनेपछि प्रथम त हाम्रो कानुन हुनु पर्यो र भएको कानुन त सेकेन्ड पोजिसनमा छ हाम्रो। हुन त म सरकारतिर छैन, म चाहिँ अहिले चाहिँ नयाँ संविधान बनाउने एउटा जिम्मेवारीमा छु, तैपनि सरकारको ध्यानाकर्षण हुनुपर्छ। कुन ठाउँमा यो चाहिँ कार्यान्वयन भइराखेको छैन हैन, र केले गर्दा यो कार्यान्वयन भएको छैन, तुरुन्तै सरकार चाहिँ एक्सन जानुपर्छ।
संसद मार्फत तपाईँहरूले सरकारलाई नथी लाउन सक्नुहुन्छ नि त।
सक्छौँ, तर कार्यकारी जिम्मेवारी चाहिँ सरकारलाई नै हुन्छ। त्यसैले गर्दाखेरि
कार्यकारी जिम्मेवारी हुँदा हुँदै पनि संसद र सरकारको बीचमा त्यो शक्ति सन्तुलनको एउटा सूत्र त रहन्छ नि
हजुर छ त्यो छ। सरकारले यो कार्यान्वयनको जो सवाल छ यसमा चाहिँ एकदमै तदारुकताका साथ यसमा ध्यानाकर्षण हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीले चाहिँ आज समानताको खोजी गर्दाखेरि ठिक छ, मैले पनि प्रतिस्पर्धामै विश्वास गर्छु। म आज उपसभामुख हुँ, मलाई यतिभन्दा धेरै धेरै अवसरहरू चाहिँ अब राज्यले अर्थात् म बसेको पार्टीले अरू अरू निकायहरूले दिनुपर्ने अब जरुरी छ जस्तो मलाई लाग्दैन। हिजो समानुपातिकबाट म सभासद थिएँ भने आज म रोल्पा 2 नम्बर क्षेत्रबाट निर्वाचित हुँ, म प्रतिस्पर्धामै गएँ। यसरी हेर्दा स्वयं हामी महिलाहरूले पनि आरक्षण भन्यो, विशेष कोटा भन्यो, यसमा सन्तुष्टि लिने होइन साथीहरू। हामी आफूले पनि आफैलाई कसरी तयार गर्ने भन्ने सवालमा चाहिँ हाम्रा पनि कमी कमजोरीहरू छन्। पार्टीहरूले त अवसर दिएकै हो नि, दलहरूले त, हामी आफै जान नचाहने अनि कतिपय सवालमा चाहिँ हामी आफैले चाहिँ मानसिक रूपमा हार्ने। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने महिलाहरू स्वयं आफू पनि सक्षम हुनुको निम्ति र राज्यले त गर्ला, एउटा फ्रेम हामी पक्कै बनाउँछौँ, म पनि एउटा निकाय हुँ, त्यसैले गर्दा एउटा फ्रेम 10 वर्षको हुन्छ कि 20 वर्षको हुन्छ कि कुनै आरक्षण या विशेष अधिकारहरू हामी चाहिँ व्यवस्थित गरौँला, त्यसपछि हामी फाइट गरेर जानुपर्छ। होइन भने हिजो हामीमाथि पितृसत्तावाद लादियो, फेरि हामीले महिलाको सत्ता नलान्ने पनि हुँदैन। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने हामी बराबरीमा बाँच्नको निम्ति हामी स्वयं महिलाको पनि प्रतिस्पर्धामा जाने इच्छा शक्ति, जागरुकता, उत्साह, यो प्रकारको योजना, यो प्रकारको मानसिकता त हुनुपर्छ। अहिलेको लागि भने राज्यले हामीलाई व्यवस्था गर्नै पर्छ कुनै न कुनै ठाउँबाट केही समयलाई, त्यो पनि अवधि हुन्छ, त्यसपछि हामी प्रतिस्पर्धामै जाने हो।
केही समयलाई।
त्यसको लागि हामीले चाहिँ दुःख गर्ने कुरा पनि छँदैछ भन्ने मेरो भनाइ हो।
हस्, एकदम अन्तिममा युवराज लुइटेलज्यू, तपाईँले हात उठाउनुभयो, छोटोमा केही भन्न खोज्नु भएको?
म उपसभामुखज्यूको कुरामा थप्न चाहन्छु। महिलालाई आरक्षण दिने कुरा धेरै ठुलो कुरा होइन। राज्यले एक वर्षमा आरक्षण दिएर सायद 2000 3000 अवसरहरू महिलाहरूलाई दिएला, तर त्योभन्दा ठुलो अवसर दिने सम्भावना नेपालमा 10 वर्षदेखि पेन्डिङ छ, थातिरहेको छ। त्यो भनेको स्थानीय निकायको चुनाव हो। स्थानीय निकायको चुनाव गऱ्यौँ भने गाविसमा एउटा गाविसमा 9 जना महिलाहरूले मात्रै अवसर पाउनुभयो, नेतृत्व लिने अवसर पाउनुभयो भने नेपालको 4000वटा गाविस अनि नगरपालिका अनि जिल्ला विकास समितिमा गरेर 50 देखि 60 हजारको रेन्जमा त्यो मात्रामा महिलाहरू नेतृत्वमा जाने सम्भावना छ कुनै आरक्षण बिना, प्रतिस्पर्धा मार्फत, त्यो पनि राजनीतिक नेतृत्वमा।
महिला नेतृत्व विकास हुन्छ।
अनि त्यो नेतृत्व तपाईँको छनौट हुँदा हुँदै नयाँ उपसभामुख र नयाँ मन्त्रीहरू आउने सम्भावना पनि छ। त्यसलाई हामीले रोकेर राखेका छौँ 11 वर्षदेखि, होइन? त्यसकारण त्यो आरक्षणभन्दा बाहेकको प्रतिस्पर्धाको त्यो ढोकालाई किन नखोल्ने, त्यो खोल्ने क्रममा चाहिँ उहाँहरूको ध्यान आकृष्ट होस् भन्ने मेरो निवेदन छ।
हस्, साझा सवालमा हामीले यतिको बहस गऱ्यौँ। यतिको बहस हेरिसकेपछि र सुनिसकेपछि अब चाहिँ नेपाली समाजमा महिला हुनु भनेको तपाईँलाई के जस्तो लाग्यो? हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आगामी हप्ता हामी साझा सवाल राजधानीमै रेकर्ड गर्दैछौँ। तपाईँ कार्यक्रममा सहभागी हुन इच्छुक हुनुहुन्छ भने 6677 नम्बरमा आफ्नो नाम लेखी एसएमएस पठाउन सक्नुहुन्छ। सहभागिताका लागि तपाईँलाई हामी सम्पर्क गर्नेछौँ। सम्पर्क एसएमएस गर्ने नम्बर 6677। आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा संविधान सभाका उपाध्यक्ष ओनसरी घर्ती, एमाले नेता एवं ऊर्जा मन्त्री राधा ज्ञवाली र त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभागमा लैङ्गिक अध्ययन विषय अध्यापन गराइरहनुभएका युवराज लुइटेल लगायत यो हलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।